Hi everybody, नमस्ते, welcome and welcome back to my YouTube channel. So आजको हाम्रो भिडियो चाहिँ केही इन्ट्रेस्टिङ अर बोरिङ अर हट्के झट्के सबै हुनेछ, किनभने कसै कसैलाई इन्ट्रेस्टिङ पनि लाग्न सक्नेछ, कसै कसैलाई बोरिङ पनि लाग्न सक्नेछ, कसै कसैलाई चाहिँ के बोले के होला यो पनि भन्न सक्नुहुनेछ। But I am here with you to share my some experience related to vision boards. So मलाई चाहिँ यो भिडियो एक वर्ष अगाडिदेखि नै बनाउन मन लागिरहेको थियो यो टपिकसँग रिलेटेड, तर मलाई चाहिँ पहिला आफैमा एक्सपेरिमेन्ट गर्छु अनि इफ भयो भने चाहिँ म एक्सपिरियन्स सेयर गर्छु, भएन भने बनाउँदिनँ भिडियो भनेर चाहिँ बसिरहेको थिएँ। अनि आज चाहिँ 2025को इन्ड भइसकेको छ। सो मैले चाहिँ आज यो भिडियो कहाँबाट मलाई याद आयो क्या बनाउनलाई एक्कासी, अनि मैले चाहिँ भिडियो बनाएको छु। अनि मेरो क्यामेरा क्वालिटी चाहिँ एकदमै लो छ, एकदम अलिक दिनको लागि चाहिँ लो छ, त्यस पछाडि अलिक राम्रै क्यामेरा आउँछ। पुरै तोडफोड भइसकेको छ फोन पनि। सो यस्तै क्वालिटीमा पनि हेरिदिनु होला मेरो भिडियो। अनि मैले चाहिँ खासै मेकअप गरेको छुइनँ because I don't like too much makeup, so I am simply presented here with you. ल स्टार्ट गरौँ है त। आज चाहिँ मैले यस्तो भिडियो लिएर आएको छु जुन चाहिँ मलाई एक वर्ष अगाडिदेखि नै बनाउन मन लागिरहेको थियो क्या। अनि मलाई किन चाहिँ एक वर्ष अगाडिदेखि बनाउन मन लागिरहेको थियो भन्दाखेरि पहिला पहिला चाहिँ पुरा अब त नयाँ वर्ष लाग्न आँट्यो नि त, अनि सबको न्युज फिडभरि नै आउँछ क्या vision board, vision board, vision board, vision board। अनि मलाई पनि ठ्याक्कै भिजन बोर्ड बनाउन मन लागिहाल्छ। हामी कतिजना छौँ, हामीलाई सबैलाई भिजन बोर्ड त बनाउन मन भन्दा पनि त्यो आउँछ नि त न्युज फिडैभरि। अनि अझै म पनि बनाउँछु, म पनि यस्तो बनाउँछु, यस्तो बनाउँछु भन्ने माइन्ड सेट भइहाल्छ क्या, अटोमेटिक भइहाल्छ क्या सबैको। त्यो चाहिँ मलाई थाहा छ, मैले आफै पनि फिल गरेको छु। अनि सो मैले पनि पहिल्यैदेखि भिजन बोर्ड एउटा क्रिएट गर्थेँ। त्यो पुरा भित्तामा झुन्डाउने सुन्डाउने टाइपको चाहिँ होइन, म चाहिँ ठ्याक्कै मेरो यो इयरभित्रमा म यो गर्छु, यो गर्छु, यो गर्छु भनेर यसरी भिजन बोर्ड बनाउँथेँ। तर के बनाउँथेँ भन्दाखेरि त्यो अरूले बनाउँछन् नि लाइफ, हाई लाइफ स्टाइल, दुई तला घर, कार, यो इन्टरनेसनल ट्रिप, यो ब्ला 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 बनाउँथेँ, जुन चाहिँ कहिले पनि पुरा हुनु हुँदैन थियो। सो मैले चाहिँ 2024को इन्डमा चाहिँ के रियलाइज गरेँ भन्दाखेरि यो पालिको 2025को लागि चाहिँ 2024मै मैले चाहिँ मनमा सोचेँ है, 2025मा चाहिँ म के गर्छु भन्दाखेरि सिम्पल सिम्पल कुरा बनाउँछु क्या। जस्तै मलाई जुन कुरा भई मेरो लाइफमा पनि भइदियोस् जस्तो लाग्छ, हो त्यस्तो त्यस्तो कुराको चाहिँ म भिजन बोर्ड बनाउँछु अनि पुरा हुन्छ कि हुँदैन रहेछ भनेर चाहिँ म एक्सपेरिमेन्ट गर्छु है। अनि त्यस पछाडि म मेरो युट्युबमा सेयर गर्छु भनेर चाहिँ मैले सोचिराखेको थिएँ। सो मैले 2024को इन्डमा 2024को लागि चाहिँ यो भिजन बोर्ड बनाएको थिएँ, जहाँ चाहिँ छ मेरो स्कुटी लिनुपर्ने ड्रिम होइन, अनि त्यस पछाडि एबिसी क्याम्प जाने, डोनेसन गर्ने, आइफोन, अनि त्यसै गरी के के छ मसँग ठ्याक्कै चार्ट छैन कि, त्यही भएर म चाहिँ जस्ट इमेजिन, मेरो इमेजिनले चाहिँ म ब्ला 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 गर्दैछु। एबिसी क्याम्प भइहाल्यो, गुड हेल्थ भइहाल्यो, राष्ट्रिय वाणिज्य ब्याङ्क भइहाल्यो, scooty, donation, iPhone, good health, हो यो सब चाहिँ मेरो भिजन बोर्डमा मैले इन्क्लुड गरेँ। अनि यो भिजन बोर्ड बनाउँदाखेरि अनेस्टली मलाई आइफोनको त रहर थियो, आइफोनको रहर थियो, स्कुटी पनि रहर थियो, तर आइफोन किन्ने प्लान पनि थिएन, स्कुटी किन्ने प्लान पनि थिएन, not any plan, only रहर थियो है मलाई। सो पछि किन्छु भनेर पनि मैले बनाएको होइन, जस्ट मेरो रहरबाट मात्रै मैले बनाएको हो त्यो भिजन बोर्ड। अनि सो यो भिजन बोर्डले चाहिँ कसरी काम, के के काम गर्यो, के के ट्रु भयो, के के ट्रु भएन, म चाहिँ अब तपाईँहरूलाई सेयर गर्छु है। सो फर्स्ट अफ अल स्कुटीको कुरा गरौँ। सो मेरो चाहिँ केही इन्टेन्सन नै थिएन कि स्कुटी किन्ने, but how I don't know how 2025को and हुने बेलामा चाहिँ मसँग स्कुटी भयो। सो मैले चाहिँ स्कुटी लिएँ आफ्नो लागि। त्यस पछाडि गुड हेल्थ, अरू इयर्स भन्दाखेरि, अरू इयर्स हेरिकन मेरो यो पालिको इयर्समा चाहिँ एकदमै हेल्थ एकदमै गुड छ, अहिलेसम्म गुडै छ, त्यस्तो केही उ छैन। त्यस पछाडि अब आयो जब। अरू इयर्स भन्दाखेरि यो पालि यो इयरमा चाहिँ मेरो गुड जब पनि छ। त्यसै गरी डोनेसन, अरू इयर्समा पनि मैले डोनेसन त गरेकै हो, बट मलाई चाहिँ ठुल्ठुलो डोनेसन गर्न मन थियो, रहर थियो, अझै पनि डोनेसन म एकदमै, म त डोनेसन प्रेमी हो, अरूलाई दिन पाऊँ भन्ने मात्रै मेरो त्यस्तो थट छ होइन। सो ड्यु टु जब मैले चाहिँ पहिला डोनेसन गर्न पाएको थिइनँ जब नभएर। सो यो इयर चाहिँ मैले जब पनि पाएँ अनि मैले चाहिँ धेरै डोनेसन पनि गरेको छु, जुन चाहिँ मैले मेरो भ्लगमा इन्क्लुड गरेको छुइनँ। I don't know why, तर मैले इन्क्लुड गरेको छुइनँ, बट मैले डोनेसन गरेको छु। सो मेरो यो पनि पुरा भयो। त्यसै गरी एबिसी क्याम्प, एबिसी क्याम्प पनि मैले जस्ट इमेजिन मात्रै गरेको थिएँ मन छ भनेर, तर मैले यो इयर एबिसी क्याम्प जाने प्लान पनि बनाएर प्लान क्यान्सल पनि भयो क्या। प्लान क्यान्सल चाहिँ किन भयो भन्दाखेरि यो बाढी पहिरो आयो नि त अस्ति दसैँमा, हो त्यो गर्दाखेरि, त्यसले गर्दाखेरि मेरो जाने प्लान पनि क्यान्सल भयो। केही छैन, नेक्स्ट इयर फेरि ट्राई गर्छु। जे होस् वर्क भयो, भिजन बोर्डले गर्दाखेरि वर्क भयो त्यो कुरामा। त्यसै गरी जब भइहाल्यो, स्कुटी भइहाल्यो, आइफोन मैले किन्ने सुरसार थिएन, बट मलाई रहर थियो, तर मेरो आइफोन पनि आइसकेको छ। यहाँ मसँग छैन, मेरो लागि पर्चेस चाहिँ भइसकेको छ आइफोन, जुन चाहिँ म नेक्स्ट इयर आए पछाडि देखाउँछु। सो यो पनि मेरो पुरा भइसकेको छ। अनि त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कमा जब गर्ने चाहिँ मेरो एकदमै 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 ठुलो ड्रिम छ, जुन चाहिँ मेरो पुरा भएको छैन र म यो चाहिँ नेक्स्ट इयर पुरा गर्नेछु। सो इन कन्क्लुजन मैले चाहिँ के भन्न खोजेको भन्दाखेरि हामीले चाहिँ भिजन बोर्ड बनाउँदाखेरि एकदम हाई आफ्नो आफ्नो क्यापेबिलिटीभन्दा बाहिरको हो त्यस्तो भिजन बोर्ड चाहिँ नबनाऊँ होला होइन। जुन किनभने मैले आफैले रियलाइज गरेको छु, पहिलाको मेरो भिजन बोर्ड र अहिलेको मेरो भिजन बोर्ड कम्पेयर गर्दाखेरि पहिलाको भिजन बोर्ड भिजन बोर्ड नै रहन्थ्यो, अहिलेको भिजन बोर्डमा सबै कुराहरू मेरो पुरा भइसकेका छन्, कुनै कुनै हुँदैछन्, कुनै कुनै प्रोसेसमा छन्। सो यस, यति नै थियो मेरो एक्सपिरियन्स, जुन चाहिँ मलाई एकदमै सेयर गर्न मन लागिरहेको थियो related vision board. So if हजुरहरूको पनि केही एक्सपिरियन्स छ भने कमेन्टमा सेयर गर्नुहोला। अनि इफ हजुरहरू चाहिँ भिजन बोर्ड बनाउने प्लानिङमा हुनुहुन्छ तर के चाहिँ बनाउनु होला म भिजन बोर्डमा भनेर चाहिँ इफ हजुरहरूले चाहिँ कन्फ्युजन क्रिएट गरिराख्नु भएको छ आफ्नो माइन्डमा भने चाहिँ तपाईँहरूलाई के चाहिएको छ, एबिलिटी अनुसारको के चाहिएको छ, म के चाहिँ सक्छु तर मलाई चाहिएको छ, तर हो त्यस्तो खालको माइन्डमा छ भने चाहिँ प्लिज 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 हो त्यस्तो त्यस्तो कुरा चाहिँ इन्क्लुड गर्नु होला। त्यो हाइफाई भन्दा पनि हो त्यस्तो कुराहरू चाहिँ इन्क्लुड गर्नु होला र ट्रस्ट राख्नु होला। अनि त्यसकै बारेमा पनि सोच्नु होला, अनि मात्रै आफूतिर आउँछ त्यो कुराहरू। आफूले चाहेन भने पनि आउँदो रहेछ। मेरो चाहिँ एकदमै एकदम एकदमै पुरा भएको छ यो कुरा। मैले चाहिँ एक्सप्लेन गर्न जानिनँ होला, त्यही पनि लिटल बिट मैले आफ्नो एक्सपिरियन्स सेयर गरेको छु। सो या गाइस, मैले चाहिँ तर मेरो युट्युब ग्रो होस् भनेर चाहिँ हाल्नै बिर्सेछु क्या भिजन बोर्डमा। अनि त्यही पनि युट्युब ग्रो पनि भएको छैन, म रेगुलर पनि हुन सकेको छुइनँ। सो मेरो नेक्स्ट इयरको प्लान सायद यो हुनसक्छ। अनि इफ हजुरहरूले चाहिँ मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई पनि लाइक सेयर कमेन्ट गरिदिनु होला। सो अब यति भन्दै म चाहिँ अब मेरो भिडियो इन्ड गर्छु। धेरै पत्र पत्र गरेँ, तर लास्टमा मोरल चाहिँ के भयो भन्दाखेरि हाइफाई भन्दा पनि सर्ट सिम्पल क्यापेबल एबिलिटी अनुसारको भिजन बोर्ड क्रिएट गरौँ भने अवश्य त्यो भिजन बोर्ड पुरा हुन्छ। So bye.